Hello and welcome to class dear student. Short and productive क्लासमा हजुरहरूलाई स्वागत छ। आज हामी फेरि तपाईको चाहिँ टियु अन्तर्गत रहेर बिजनेस म्याथका second chapter demand function and supply फङ्सनका short and productive exam oriented क्वेसनहरू लिएर आइसकेका छौँ। So demand function, okay, demand and supply function, okay, demand and supply function फेरि कसको लागि भन्दाखेरि फर लिनियर फङ्सनको लागि है। अब यो चाहिँ लिनियर फङ्सन भनेर तपाईलाई क्वेसनमै दिएको हुन्छ। हामी बेसिकली एक्जाम ओरिएन्टेड रहेर क्वेसनहरू र डिस्कसन गर्नेछौँ। ओके, सो लिनियर फङ्सन भनेर क्वेसनमै मेन्सन गरेको छ भने, ओके, क्वेसनमै मेन्सन गरेको छ नि डिमान्ड फङ्सन के हुन्छ त भन्दा डिमान्ड फङ्सन भनेको P equals to A minus B Q, र यदि सप्लाई फङ्सन भनेको छ भने P equals to A plus B Q भनेर यसरी दिएको हुन्छ। ओके, र अब यसमा चाहिँ हामीले डिमान्ड फङ्सन सप्लाई फङ्सन भनेको के हो भन्ने कुराहरू हामीले डिस्कस गर्ने छैनौँ। डिमान्ड भनेको कति हामीलाई चाहिँ डिमान्ड आउँछ भन्ने कुरा हो, सप्लाई भनेको कति सप्लाई गर्न सकिन्छ भन्ने कुरा हो। र त्यसैको फङ्सन यदि गिभन डिमान्ड फङ्सन र सप्लाई फङ्सन तपाईँलाई क्वेसनमा लिनियर फङ्सन छ भनेर भन्यो भने एट that सिचुएसनमा डिमान्डको फङ्सन भनेको के हुँदो रहेछ, P equals to A minus B into Q, जसमा P equals to price र Q equals to quantity हुन्छ र A and B are parameter हुन्छन्। A र B को भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ अथवा फाइन्ड आउट गर्नुपर्ने हुन्छ भन्ने कुरा मात्रै बुझ्यौँ भने demand and supply function for linear फङ्सनको क्वेसनहरू हामीले बुझ्न सकिन्छ। मेन पोइन्ट के रहेछ भन्दा जब डिमान्ड फङ्सन दिन्छ, डिमान्डको फङ्सनको चाहिँ के रहेछ, P equals to A minus B Q हुँदो रहेछ। Supply function for linear function भनेको P equals to A plus B Q हुँदो रहेछ। P भनेको प्राइस मूल्य र Q भनेको क्वान्टिटी मात्रा कति हुँदो रहेछ भन्ने कुरा मात्रै हामीले चाहिँ बुझ्नुपर्छ यो टपिक डिमान्ड एन्ड सप्लाई फङ्सनको फर लिनियर फङ्सनको लागि क्वेसन सल्भ गर्नको लागि। ओके डियर स्टुडेन्ट, हेर्नुहोस् त क्वेसन कस्तो दिएको छ। हामीले जानिसक्यौँ डिमान्ड फङ्सन दिँदा A minus B, P equals to A minus B Q हुन्छ र सप्लाई फङ्सन दिँदाखेरि P equals to A plus B Q हुन्छ भनेर जानिसकेका छौँ। र क्वेसन कसरी दिएको छ, assume that consumption depend on income Y according to the function C equals to A plus B Y, where A and B are parameter. If C is Rs 60 and Y is Rs 40 units and C is 90 when Y is 80, what are the value of parameter A and B? Find the consumption function if they are linear function भनेर भनेको छ। ओके, फङ्सन चाहिँ के छ हाम्रो चाहिँ लिनियर फङ्सनको फाइन्ड आउट गर्न परेको छ। गिभन सिधै डाइरेक्ट हामी चाहिँ क्वेसन सल्भतिर लाग्यौँ। गिभन के दिएको छ, कन्जप्सन सी के छ, डिपेन्ड अन इन्कम, इन्कम केमा वाइमा डिपेन्ड भएको छ र यसको फङ्सन सी को फङ्सन के दिएको छ भन्दा ए प्लस बिवाई। डाइरेक्ट यो चाहिँ हाम्रो चाहिँ गिभन इन the क्वेसनमा चाहिँ दिइसकेको छ। ओके डियर स्टुडेन्ट, सो अब केस फर्स्ट केसको लागि है, केस फर्स्टको लागि जब when case first when के छ हेर्नुहोस् त, सी is 60, C भनेको कन्जप्सन है, when C equals to 60 हुँदा कति छ, वाई भनेको हाम्रो चाहिँ के छ, इन्कम है, वाई भनेको इन्कम कति छ भन्दा हाम्रो 90 दिएको छ अथवा 40 युनिट्स दिएको छ है, 40 दिएको छ। ओके, ल त्यस्तै गर्दा हाम्रो चाहिँ यो इक्वेसन के हुनुभयो त? सी 60 हुँदा 60 equals to A plus B 40 equation 1 suppose गर्ने। अब केस सेकेन्डमा हेर्न सक्नुहुन्छ, you can see over here when the case सेकेन्डमा के दिएको छ भन्दा जब कन्जप्सन भ्यालु 90 दिइन्छ, when the consumption value is Rs 90, when C equals to 90 and Y is Rs 80, Y means income, Y will be 80. So हाम्रो यो गिभन इक्वेसन के हुन गयो? सी भनेको कन्जप्सन 90 हुँदाखेरि 90 equals to A plus B 80 छ, इन्कम Y, वाइको भ्यालु 80 छ, 80। So equation second. Okay, यो चाहिँ equation first and equation second भयो क्वेसन अनुसारको। क्वेसनले चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि consumption C is dependent on income Y, र के सिचुएसन दियो भन्दा हामीलाई जब कन्जप्सनको फङ्सन भनेको ए प्लस बी why दिएको छ र सिचुएसन फर्स्ट भनेको जब सी को भ्यालु कन्जप्सन 60 आरएस भयो भने हामीसँग कति 40 युनिट्स चाहिँ हामीले के गर्छौँ, इन्कम हुन्छ भनेर भनेको छ। Okay, depend on income Y भनेको छ। एन्ड त्यस हाम्रो चाहिँ जेनरली सी को भ्यालु 60 र वाइको भ्यालु 40 राख्दा इक्वेसन 1 हामीले चाहिँ गेन गर्न सकेका छौँ। र सेकेन्ड केसमा जब सी को भ्यालु 90 वाइको भ्यालु चाहिँ 80 हुन्छ र यही हाम्रो सिमिलर इक्वेसनमा भ्यालु फाइन्ड आउट पुट गर्दा 90 equals to A plus B 80 भनेर इक्वेसन सेकेन्ड फाइन्ड आउट गरेका छौँ। Now equation first and सेकेन्डलाई solve गर्ने। ओके, now हामी चाहिँ के लेख्न सकिन्छ, solving equation first and second. Okay, हेर्नुहोस् त, तपाईँले इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गर्ने कोसिस गर्नुहोस्। ओके, सल्भ गर्दा के हुन्छ त भन्दा हेर्नुहोस् है, इक्वेसन फर्स्ट र सेकेन्डलाई सल्भ गर्दा 60 equals to A plus B 40 and 90 equals to A plus B 80। अब सबट्र्याक्ट गर्ने है इक्वेसन फर्स्टलाई हामीले चाहिँ के गर्न सकिन्छ, सबट्र्याक्ट गर्दा माइनस गराउन सकिन्छ है। माइनस यो कति, minus 30, minus 30 equals to minus minus cancel. Okay, so minus हाम्रो चाहिँ कति आयो, माइनस 40 बी आएको छ भ्यालु। ओके, हामीले चाहिँ इक्वेसन फर्स्ट एन्ड सेकेन्डलाई सल्भ गर्दा हामी चाहिँ के आयो, minus 30 equals to minus 40 B आएको छ, minus minus cancel. Okay, so हाम्रो चाहिँ बीको भ्यालु के आउँछ त, हेर्नुहोस् है, बीको भ्यालु कति आयो, B equals to 30 divide by 40, 0 0 cancel, B equals to 3 by 4। 3 by 4 भन्नाले बी इक्वल्स टु के लेख्न सकिन्छ, 0.75 भनेर लेख्न सकिन्छ। बीको भ्यालु कति आएछ, 0.75। हजुरहरूले पनि के गर्न सक्नुहुन्छ, क्यालकुलेट गर्न सक्नुहुन्छ। ओके, अब now putting the value of B equals to 0.75 in equation, either of the equation है, चाहे इक्वेसन 1 अथवा b मा हामी चाहिँ आइदर फर्स्ट अथवा सेकेन्ड इक्वेसनमा b को भ्यालु पुट गर्न सकिन्छ। सो हामीले चाहिँ इक्वेसन फर्स्टमा लिँदा के छ, 60 equals to A plus B भनेको 0.75 into 40। So 60 equals to A plus 0.75 into 40 कति हुन्छ, 0.75 into 40 means 30। Okay, 30। So A equals to 60 minus 30, A equals to 30 हुँदो रहेछ। ओके, हाम्रो चाहिँ बी को भ्यालु 0.75 र ए को भ्यालु चाहिँ सल्भ गर्दा हाम्रो चाहिँ कति आयो, 30 आयो। ओके, now अब हामीले चाहिँ के छ, कन्जप्सन फङ्सन फाइन्ड आउट गर भनेर भनेको छ। कन्जप्सन फङ्सन भनेको C equals to A plus B Y हो। र ए र बीको भ्यालु फाइन्ड आउट गरिसकेपछि यही कन्जप्सन फङ्सनमा ए को भ्यालु र बीको भ्यालु फाइन्ड आउट पुट गरिदिने। जस्तै C equals to A plus B Y भनेको कन्जप्सन फङ्सन हो। ए को भ्यालु कति आएको छ हाम्रो? A equals to 0.75 and B equals to 30। So equation के हुन्छ? C equals to sorry A को भ्यालु चाहिँ कति आएको छ? A equals to 30 and B equals to 0.75। And अब हाम्रो चाहिँ C को भ्यालु, C consumption function भनेको के हो? C equals to 30 plus 0.75 Y। यही भनेको हाम्रो चाहिँ रिक्वायर्ड सल्युसन हुन्छ यो क्वेसनको लागि। जेनरली हाम्रो चाहिँ 5 मार्क्समा सोधिने क्वेसन हो है। ओके, सजिलो क्वेसन छ। जस्ट एउटा तपाईँलाई चाहिँ के थाहा हुनु पर्यो भन्दाखेरि यो consumption function A plus BY भनेर केस फर्स्टमा जब सीको भ्यालु 60 दिएको छ, 40 युनिट हुँदो रहेछ वाइको भ्यालु। त्यसरी हामीले चाहिँ सब्सटिट्युट मेथड एकदम जेनरल सजिलो क्वेसनहरू छ। ओके, सो नेक्स्ट क्वेसनतर्फ लागौँ हामी। Okay dear student, demand and फङ्सनका second टाइप्सको question हामीले सल्भ गर्न गइरहेका छौँ, जसमा के भनेको छ भन्दा a man sell 40 units of output when price is Rs 34 and 30 units when price is 36. If the demand schedule is linear, what is the specific form of demand function? First नम्बरमा के सोधिएको छ? अब गिभन के के दिएको छ है? गिभन भनेको फर्स्ट नम्बरमा demand function is linear, okay, linear भनेर दिएको छ। एन्ड अब हामीलाई के थाहा छ, डिमान्ड फङ्सन लिनियर हुँदाको केसमा डिमान्डको फङ्सन भनेको के हुन्छ? P equals to A minus B Q, okay, जसमा P भनेको प्राइस, Q भनेको क्वान्टिटी हुन्छ। यो चाहिँ जेनरल हामीले चाहिँ बेसिक फर्मुला नै हो। त्यसै गरेर सेकेन्ड नम्बरमा के दिएको छ त भन्दा कन्डिसन केस दिएको छ है, अथवा कन्डिसन सिचुएसन दिएको छ। फर्स्ट कन्डिसन के दिएको छ, जब a man sells 40 units, यसको चाहिँ प्राइस के छ, प्राइस Rs 34 हुन्छ, जब चाहिँ यसको quantity Q equals to 40 units भनेर हाम्रो क्वेसनले दिएको छ। ओके, फ्रम here हाम्रो चाहिँ फर्स्ट इक्वेसन हामीले फाइन्ड आउट गर्न सकिन्छ, जसरी P को value 34 equals to A minus B 40 भनेर फर्स्ट इक्वेसन। सिमिलरली केस सेकेन्डमा के दिएको छ भन्दा हेर्नुहोस् त, and 30 units when the price is 36 भनेको प्राइस 36 Rs 36 हुन्छ जब चाहिँ क्वान्टिटी Q equals to हाम्रो चाहिँ 30 युनिट्स हुँदाको केसमा भनेर भनेको छ। यो चाहिँ सबै गिभन चाहिँ क्वेसनमै दिएको छ। यो डिमान्ड फङ्सन हो र डिमान्ड फङ्सन लिनियर छ भनेर पनि क्वेसनमा दियो र त्यही लिनियर फङ्सन डिमान्ड फङ्सन भनेको लिनियर फङ्सन हो भन्न बित्तिकै यो डिमान्ड फङ्सनको फङ्सन चाहिँ P equals to A minus B Q हुन्छ भन्ने हामीलाई चाहिँ थाहा छ। र केस फर्स्टमा प्राइस 34 हुँदा क्वान्टिटी 40 युनिट्स र केस सेकेन्डमा 36 प्राइस हुँदा क्वान्टिटी 30 युनिट्स दिएको छ। ल सिमिलर वेमा यो डिमान्ड फङ्सनमा P र Q को भ्यालु पुट गर्दा हामीसँग के भयो, 36 equals to A minus B 30 भनेर सेकेन्ड इक्वेसन। Now अब के गर्न सकिन्छ, सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्डलाई सल्भ गर्दा के गर्न सकिन्छ त भन्दा हेर्नुहोस् त, 34 equals to A minus B 40, 36 equals to A minus B 30।
अब यसलाई के गर्ने, इक्वेसन सेकेन्डलाई सबट्र्याक्ट गरिदिने। सबट्र्याक्ट गर्दा हाम्रो चाहिँ यो plus minus minus 2 equals to plus minus cancel र माइनस माइनस प्लस भएर यो चाहिँ कति भयो, minus 10 b। Okay, so बीको value चाहिँ के हुने हो त, माइनस र माइनस प्लस हुन्छ र बीको भ्यालु चाहिँ 2 divide by 10 that is 0.2 भनेर हुनसक्छ। ओके, हामीले चाहिँ बीको भ्यालु कति फाइन्ड आउट गऱ्यौँ भन्दा b equals to 0.2 find out गरेका छौँ। नाउ अब हेर्न सकिन्छ है। अब putting the value of b in either of the equation, ल हामीले यस इक्वेसन फर्स्टमा b को भ्यालु पुट गर्दा कति आउँछ त, 34 equals to a minus b 40 छ, 34 equals to a minus 0.2 into 40, so 34 equals to a minus यो गर्दा 6, सो a को भ्यालु कति हुन्छ यता हुँदाखेरि प्लस 42 हुँदो रहेछ। ओके, कति छ, 42 हुँदो रहेछ भन्ने कुरा हामीले फाइन्ड आउट गरिसकेका छौँ। त्यसै गरेर अब चाहिँ हामीले प्यारामिटर बी र ए को भ्यालु फाइन्ड आउट गरिसकेपछि अब हामीले चाहिँ ए र बी को भ्यालुको हामीले चाहिँ पी डिमान्ड फङ्सनमा ए र बी को भ्यालु पुट गऱ्यौँ भने हामीले डिमान्ड फङ्सन पाउँछौँ। ओके, सो अब putting the value of A and B in demand function, so demand function P equals to A minus B Q छ र P equals to A को भ्यालु कति आयो, 42 माइनस B को भ्यालु 0.2 Q भन्नु नै हाम्रो के रहेछ, डिमान्ड फङ्सन रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ। र यसमा अझै अरू क्वेसनहरू पनि सोधिरहेको छ, जसरी हेर्न सकिन्छ। When price is Rs 2, what is the price? के छ, use this function to predict the quantity. Job price 2 हुँदा क्वान्टिटी कति हुन्छ त भनेर फाइन्ड आउट गर पनि भनेको छ। ओके, यसरी हामीले चाहिँ यहाँ सल्भ गर्न सकिन्छ। When price P equals to 2, quantity Q equals to what हुन्छ। यही डिमान्ड फङ्सन हामीले चाहिँ P equals to 42 minus 0.2 Q दिएको छ र प्राइसको value 2 equals to 42 minus 0.2 Q and so.